निर्वाचन शान्तिपूर्ण हुन जरुरी छ, निर्वाचन भयरहित हुन जरुरी छ र निर्वाचन स्वतन्त्र हुन जरुरी छ। एउटा स्वतन्त्र भयरहित वातावरण सम्पन्न गरिने निर्वाचनले मात्रै निर्वाचनको एउटा सार्थक अर्थ र महत्त्व बोक्छ र राख्छ। यो कुरामा हामी सचेत छौँ। निर्वाचन जसै जसै अगाडि बढ्दैछ त्यसै त्यसै केही अपराधी घटनाहरू अगाडि देखिएका छन्, अपराधी घटनाहरू घटिरहेका छन्। तर ती अपराधी घटनाहरूलाई सरकारले नियन्त्रण गर्न सकिरहेको छैन। नियन्त्रण गर्न सकिरहेको छैन मात्रै होइन कि ती बढ्दैछन्। अपराध कहाँबाट भइरहेको छ? अपराध कसले गर्दैछ? निर्वाचनमा भयरहित वातावरण सम्पन्न हुन कसले दिइरहेको छैन? कुनै ठाउँमा कुनै अपराध भइरहेको छ भने त्यो निर्वाचनको विरुद्ध भइरहेको छ भने त्यो कसले गरेको छ? आजका दिनसम्म सरकारले एकजना पनि मान्छेहरू सम्बन्धी अपराधीहरू पक्रन सकिरहेको छैन। अपराधीको नजदिक पनि सरकार पुग्न सकिरहेको छैन र अपराधसँग संलग्न सम्बन्ध रहेका मान्छेहरूलाई अहिलेसम्म पक्रेर कारवाहीको दायराभित्र ल्याउन सकिरहेको छैन। यस्तो ढङ्गले शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गर्नुपर्ने दायित्वबाट सरकार च्युत भइरहेको देखिएको छ। यस निम्ति हामीले आजै मात्रै पार्टीको तर्फबाट हामी निर्वाचन आयोग गएका थियौँ र निर्वाचन आयोगलाई हामीले गम्भीर रूपमा यो विषयको ध्यान आकर्षण गराएका छौँ र हामीले भनेका छौँ निर्वाचन सम्पन्न गर्ने दायित्व निश्चय पनि निर्वाचन आयोगको हो, तर त्यसमा शान्तिपूर्ण ढङ्गले निर्वाचनलाई अगाडि बढाउने कुरा, अरू कुराहरूमा सुविधा सम्पन्न गराउने कुरा, निर्वाचनलाई अगाडि बढाउने कुरा र खास गरी शान्ति कायम गर्ने लगायतका सम्पूर्ण कुराहरू, निर्वाचनलाई सम्पूर्ण साधन स्रोत उपलब्ध गराउने कुराहरू सरकारको हो। सरकारले त्यो काम गर्न सकिरहेको छैन। अहिलेसम्म देशका विभिन्न ठाउँहरूमा, विभिन्न भागहरूमा निर्वाचनलाई असर गर्ने गरिकन, निर्वाचनलाई तलमाथि गर्ने गरिकन केही घटनाक्रमहरू घटेका छन्। रुकुमबाट सुरु भएको यो घटना रुकुम, रोल्पा, भोजपुर, शङ्खसभा, म्याग्दी, गोर्खा, नुवाकोट, रौतहट, धादिङ, तनहुँ, बारा लगायतका देशका विभिन्न भाग, लमजुङ लगायत देशका विभिन्न भागहरूमा यी घटनाहरू घटेका छन्। हामी सरकारलाई निर्वाचनमा संलग्न भएको एउटा प्रमुख पार्टीको हिसाबले, प्रमुख प्रतिपक्षी दलको हिसाबले गम्भीरतापूर्वक ध्यान आकर्षण गराइरहेका छौँ र आज पनि हामी ध्यान आकर्षण गराउँछौँ। हामीले निर्वाचन आयोगमा पनि यो कुरा भनेका छौँ र निर्वाचन आयोगलाई हामीले रिक्वेस्ट गरेका छौँ, तपाईँहरू सरकारसँग अविलम्ब सरकारलाई यो कुराको ध्यान आकर्षण गराइदिनुहोस् र प्रधानमन्त्री, गृहमन्त्रीजी एउटै पार्टीको मान्छे हुनुहुन्छ, पार्टीको नेता हुनुहुन्छ, प्रधानमन्त्रीले नै गृह मन्त्रालय सम्हालेर बस्नु भएको छ। प्रधानमन्त्री आफ्नो ठाउँमा निर्वाचनको प्रक्रियामा जानुभएकोलाई त्यो आफ्नो ठाउँमा छ, तर देशको गृह प्रशासन कहाँनिर छ? गृह प्रशासन के गर्दैछ? अपराधीहरू कहाँनिर लुकेर बसेका छन्? घटनाहरू दिनदिनै घटिरहेका छन् र ती दिनदिनै घटिरहेका घटनाहरू आज पछाडि अर्को गम्भीर घटनाको रूपमा ती कुराहरू आइरहेका छन्। हिजो प्रयोग गरेका प्रविधि झन् उन्नत स्तरको प्रविधिको प्रयोगहरू भइरहेका छन्। ती प्रविधियुक्त तरिकाले यो ढङ्गले निर्वाचनलाई असर गर्ने गरिकन प्रयोग भएका यी चिजहरूमा अहिलेसम्म सरकारले मानिसहरू पक्रन नसकिरहेको, अपराधीहरू पक्रन नसकेको स्थिति छ। र हुँदाहुँदै कतिसम्म भइरहेको छ भने अहिले पछिल्ला चरणमा त उम्मेदवार लक्षित गरेर कैयौँ ठाउँमा विस्फोटक पदार्थहरू पड्काइएको छ र उम्मेदवार लक्षित ढङ्गले अपराधहरू भइरहेका छन्, तर सरकार त्यो अपराध नियन्त्रण गर्न सकिरहेको छैन। हामी पार्टीको तर्फबाट गम्भीरतापूर्वक यो कुरालाई लिएका छौँ। सरकारले अविलम्ब निर्वाचनलाई शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने बाटो पक्रियोस् र सरकारले यो यसो गर्नको निम्ति जे जति कदमहरू चाल्नुपर्छ त्यो चालोस् भन्ने छ। यसमा तीन चारवटा कुराहरू यसमा गाँसिएका छन्। उम्मेदवारका सुरक्षाका कुरा छन्, आम मतदाताको सुरक्षाका कुरा छन्, मतगणना स्थलको सुरक्षाका कुरा छन्, मतपत्र र मतपेटिकाको सुरक्षाका कुराहरू छन् र सर्वसाधारण जनतालाई सुरक्षित वातावरणमा मतदान गर्ने कुराहरू छन् र मतदान भइसकेपछि मतपेटिका भण्डारण गरिरहेको ठाउँलाई सुरक्षा गर्ने कुराहरू छन्। यी कुराहरूलाई क्याटेगोरिकली जुन जुन स्टेजमा जे जे कामहरू गर्नुपर्ने हुन्छ त्यसको निम्ति सरकारको ध्यान आकर्षण हामी यो पत्रकार सम्मेलनको माध्यमबाट पनि गराउँछौँ र सँगसँगै आज हामीले निर्वाचन आयोगमा यी कुराहरू राखेको कुरा पनि म पत्रकार साथीहरूका बिचमा जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, निर्वाचन आचार संहितासँग गाँसिएका केही विषयवस्तुहरू छन्। ती विषयवस्तु र दुई तिनवटा कुराहरू रहेको कुराहरू म यहाँलाई जानकारी गराउँछु। एउटा, निर्वाचन आयोगले आचार संहिता बनाइराख्दाखेरि उसले रेडियो र टेलिभिजनबाट प्रसारण गरिने सामग्रीहरूको बारेमा केही उसले विधि र तरिकाहरू अवलम्बन गरेको थियो र आचार संहिता बनाएको थियो। त्यो पत्रकार साथीहरूलाई राम्ररी जानकारी छ। एउटा पार्टीले दिने प्रचार सामग्री कतिपटक बजाउन पाइन्छ, सायद यो कुराहरू पनि आचार संहिताभित्र छ। तर आज ती चिजहरू त्यसरी नै बजाइराखिएको छ कि छैन, या कुनै सञ्चार माध्यमले आवश्यकताभन्दा बढी बजाइरहेको छ कि, दिनमा 4 पटक भनेको ठाउँमा घन्टामै 4 पटक बजाइरहेको छ कि, यो कुराहरूको अनुगमन निर्वाचन आयोगले गर्नुपर्छ कि पर्दैन?
हामीले निर्वाचन आयोगको गम्भीर ध्यान आकर्षण यो विषयमा गरेका छौँ र निर्वाचन आयोगले पनि हामीलाई त्यसमा आश्वस्त गर्ने कोसिस गरेको छ। कहाँ कहाँ के के भएको छ हामी हेर्छौँ र त्यस आधारमा सरकारसँग गर्नुपर्ने कुराहरू, सम्बन्धित निकायसँग गर्नुपर्ने कुराहरू र सम्बन्धित समाचार संस्थाहरूसँग गर्नुपर्ने कुराहरू रहेछन्, हामी गर्छौँ भन्ने भनेको छ। आचार संहितासँगै गाँसिएका केही कुराहरू निर्वाचन आचार संहिताभित्र अरू पनि कुराहरू छन्। काठमाडौँ उपत्यकाभित्र विभिन्न ठाउँमा तोरणहरू टाँसिएका छन्, तुलहरू छन्, ब्यानरहरू छन् र सार्वजनिक स्थलहरूमा पोस्टरहरू पनि टाँसिएका छन्। निर्वाचन आचार संहिताले के भन्छ? आचार संहिताले भने बमोजिम ती कुराहरू भइरहेका छन् कि छैनन्? हामीले निर्वाचन आयोगलाई केही ठाउँको उदाहरण दिएर भनेका छौँ। यी ठाउँमा तपाईँ अहिले पनि जानुहोस्, अहिले पनि त्यहाँनिर हेर्नुहोस्, हाम्रा प्रचार सामग्री त्यो खालका छन् भने विनम्रतापूर्वक आचार संहिता हामीमाथि लगाउनुहोस्, हामीले केही भन्नु छैन। तर अरूले त्यो कामहरू गरेका रहेछन् भने तपाईँले भनेको आचार संहिताले त त्यो कुरा देखाउँछ नि त। आचार संहिता कागजमा सीमित गर्नको निम्ति त होइन नि त। यदि त्यसो होइन भने हामीले ठाउँ तोकेर भनेका छौँ। पत्रकार साथीहरूको जानकारीको निम्ति नेपाली काङ्ग्रेसले चाबेलको गणेश स्थानमा के गरेको छ, चाबेल त्यो बालमा के गरेको छ, शान्तिनगर गेटको प्रवेशद्वारको वरिपरि, शान्तिनगर चोकको एरियाहरू वरिपरि के टाँसेको छ, यो तपाईँहरू अहिले पनि गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। हामीले निर्वाचन आयोगमा त्यो कुरा भनेका छौँ र तपाईँहरू अहिले गएर हेर्न पनि सक्नुहुन्छ र त्यो कुरा तपाईँहरूको सञ्चार माध्यमहरू त्यो कुरा बाहिर ल्याइदिनु भयो भने राम्रै हुन्छ भन्ने हामी ठान्छौँ। र हामी आचार संहिताको उल्लङ्घन गर्दैनौँ, तर आचार संहिताको उल्लङ्घन गरेर कसैले गरिरहेको छ भने हामी ठुलो ठुलो हेरेर भन्न सक्दैनौँ। निर्वाचन आयोगले यो काममा अविलम्ब अनुगमन गरोस्, आफ्नो सम्बन्धित संस्थाहरू लगाएर अनुगमन गरोस्, यसलाई नियन्त्रणभित्र लिएर आओस् र निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने उपयुक्त वातावरण बनाओस् भन्ने कुराको आग्रह हामीले निर्वाचन आयोग समक्ष गरेका छौँ। सरकारी कर्मचारीले फेसबुक प्रयोग गर्दा, ट्विटरहरू प्रयोग गर्दा, युट्युबहरू प्रयोग गर्दाखेरि कुनै एउटा पार्टीको पक्षमा गर्न मिल्छ कि मिल्दैन, उम्मेदवारको पक्षमा गर्न मिल्छ कि मिल्दैन? आचार संहिताले त्यसो गर्न मिल्दैन भन्छ, तर सरकारी कर्मचारी त्यसो गरिरहेका छन् कि छैनन्? सामुदायिक विद्यालयका प्रिन्सिपलहरू त्यो काम गरिरहेका छन् कि छैनन्? हामीले एउटा उदाहरण दिएर भनेका छौँ। यदि तपाईँ पत्रकार साथीहरूलाई आवश्यक पर्छ भने त्यो उदाहरण हामी तपाईँहरूलाई दिन तयार छौँ। रत्नराजे स्कुलको प्रिन्सिपल के गर्दै हुनुहुन्छ? उहाँको नाम चाहिँ मैले बिर्सेँ, तपाईँहरू आफै पत्ता लगाउनु होला। तर उहाँले युट्युब प्रयोग गर्नुभएको छ, उहाँको युट्युब बाहिर आएको छ र उहाँको युट्युबमा उहाँले कसको प्रचार गर्दै हुनुहुन्छ? त्यो सामुदायिक विद्यालय हो कि होइन? सामुदायिक विद्यालयको प्रिन्सिपलले त्यो कुनै कसैको पक्षमा लागेर निर्वाचनको साधन बन्न मिल्छ कि मिल्दैन? निर्वाचनको सामग्री उहाँ आफै बन्न मिल्छ कि मिल्दैन? उहाँ सामुदायिक विद्यालयको प्रिन्सिपल हो, त्यो नेपाल सरकारले त्यसको सम्पूर्ण खर्च नेपाल सरकारले गरेको हुन्छ। अनि उहाँले कुनै एउटा पार्टी, कुनै एउटा दल विशेष, कुनै एउटा उम्मेदवार विशेषले त उहाँले त यस्तो राम्रो काम यसको लागि गरिदिनु भएको छ भन्दै निर्वाचनको मुखमा उहाँ त साह्रै राम्रो मान्छे हो, उहाँले जित्दै त राम्रै हुन्थ्यो भन्ने कुराको कामना उहाँले गर्न मिल्छ कि मिल्दैन? लगायतका प्रश्नहरू छन्, जुन कुरा हामीले निर्वाचन आयोग समक्ष भनेका छौँ, निर्वाचन आयोगलाई हामीले आग्रह गरेका छौँ र निर्वाचन आयोग स्वयंले पनि यी चिजहरूलाई गम्भीरतापूर्वक हामी लिन्छौँ भनेर उसले भनेको छ। त्यसैले मैले पत्रकार साथीहरूका बिचमा अहिले पनि हाम्रो पार्टीले निर्वाचन परिचालन गर्नको निम्ति गठन गरेको समितिले गम्भीरतापूर्वक यी केही विषयवस्तुहरूलाई खास गरिकन निर्वाचनको एउटा उपयुक्त वातावरण बनाउनको निमित्त उम्मेदवारको सुरक्षाको कुरा, मतदाताको सुरक्षाको कुरा र त्यो सँगसँगै मतपत्र मतपेटिकाको सुरक्षा लगायतका कुराहरू दिनदिनै देशका विभिन्न भागमा घटिरहेका घटनाहरूलाई लिएर हामीले गम्भीरतापूर्वक निर्वाचन आयोग समक्ष अनुरोध गरेका छौँ, आग्रह गरेका छौँ र निर्वाचन आयोग स्वयंले पनि हामी नेपाल सरकारसँग, प्रधानमन्त्रीसँग गम्भीरतापूर्वक कुरा गर्छौँ। आजै मात्रै पनि सुरक्षा परिषदको बैठक छ, त्यहाँ पनि हाम्रो प्रतिनिधि त्यहाँ जानुभएको छ, निर्वाचन आयुक्त पनि त्यो ठाउँमा जानुभएको छ। उहाँले यी विषयवस्तुलाई उठाउनुहुन्छ भन्ने कुरा उहाँले राख्नु भएको छ र उहाँले हामीलाई आश्वस्त गर्ने कोसिस गर्नुभएको छ। र यी कुराहरू निर्वाचनमा सुरक्षाको प्रश्न, उपयुक्त ढङ्गले मान्छेले मतदान गर्न पाउने प्रश्न, शान्तिपूर्ण र भयरहित तरिकाले निर्वाचन सम्पन्न हुने प्रश्नले लोकतन्त्रलाई बलियो बनाउँछ र लोकतान्त्रिक पद्धतिलाई बलियो बनाउँछ भन्ने कुरामा हामीलाई आशा र विश्वास छ। त्यसै कारणले गर्दा यी विषयवस्तुहरूलाई आज हामीले निर्वाचन आयोग समक्ष गम्भीरतापूर्वक उठाएका छौँ र पत्रकार साथीहरूका बिचमा पनि यी कुराहरू राखेर सरकारको यसमा गम्भीरतापूर्वक ध्यान जाओस्। उम्मेदवारको सुरक्षा गर्न नसक्ने सरकारले जनतालाई भयरहित ढङ्गले निर्वाचनमा मतदानमा संलग्न हुन सक्ने वातावरण कायम गर्न नसक्ने सरकारले निर्वाचनलाई ठिक ढङ्गले अगाडि लान सक्दैन। त्यसैले सरकारको हामीले समयमा ध्यान आकर्षण गराएका छौँ। देशका विभिन्न भागमा भएका शान्ति सुरक्षासँग गाँसिएका विषयवस्तुहरूलाई सरकारले गम्भीरतापूर्वक लिनेछ भन्ने आशा र विश्वास गरेका छौँ। यहाँहरूका बिचमा यति कुरा राख्न चाहन्छु। धन्यवाद।
बम विस्फोट लगायतका जुन घटनाहरू भएका छन् त्यस विषयमा आफ्ना धारणा राखिदिन हुन उहाँलाई अनुरोध गर्छु र उहाँले त्यो धारणा राखिसकेपछि पत्रकार साथीहरूको प्रश्न लिन्छौँ, प्रश्न छैन भने यो पत्रकार सम्मेलन हाम्रो त्यसपछि सकिनेछ।
धन्यवाद गणेशजी। धेरै विषय हाम्रो कमरेड अग्नि खरेलले राखि नै सक्नु भएको छ, म ढिलै पनि आइपुगेको छु। मैले यो विषयमा प्रवेश गर्नु धेरै जरुरी ठान्दिनँ। हामीले यो आचार संहिता उल्लङ्घनको विषयलाई गम्भीरतापूर्वक नै लिएका छौँ र हाम्रो त निर्वाचन आयोगसित भनाइ पनि के हो भने यदि निर्वाचन आयोगले आचार संहिताको विषयलाई रोक्न नसक्ने हो भने अरूले उल्लङ्घन गरेको जस्तो काम हामीले पनि गर्न अनुमति पाउनु पर्यो। त्यो दुईवटा मध्ये एउटा काम हुनु पर्यो भनेर हामीले भनिरहेका छौँ कि उहाँहरूले रोक्नु पर्यो, होइन भने हामीले पनि त्यस्तै काम गऱ्यो भने हामीलाई टिप्पणी गर्नु भएन। हाम्रो भनाइ त्यही मात्रै नै हो। हाम्रो डेलिगेसनले यो विषय स्पष्ट पारि नै सकेको होला भन्ने लाग्छ मलाई। अघि नै अग्नि कमरेडले भनि पनि सक्नुभयो होला जस्तो लाग्छ। मैले दुईवटा कुरा मात्रै यहाँहरूको सामु राख्छु। एउटा, विभिन्न ठाउँमा यो सुरक्षा चुनौती बढिरहेको छ। सुरक्षा चुनौती बढेको मामिलामा आज पनि हाम्रो अध्यक्षले उद्योग वाणिज्य महासङ्घको कार्यक्रममा बोल्ने क्रममा यो विषयलाई उजागर गर्नुभएको छ र आज माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समवेदना दिन जाने क्रममा पनि त्यहीँ प्रधानमन्त्रीज्यू पनि भेटिनु भएको थियो। प्रधानमन्त्रीलाई उहाँले यही विषय उठाउनु भयो, यो केटाकेटीले गुलेली चलाएको तरिकाले बम ग्रेनेडहरू चलिरहेका छन्, तपाईँको सरकारले के गरिरहेको छ ख्याल गर्नुहोस्, सरकार ठिक ढङ्गले चलाउनुहोस् भनेर उहाँले त्यहाँ भन्नुभयो। त्यो संवेदनशील ठाउँ थियो, धेरै कुरा भन्न सक्ने स्थिति थिएन, तैपनि प्रचण्ड र हाम्रो अध्यक्ष दुवैले यो विषयमा ध्यान आकर्षण गराउनु भएको छ। यसले अब सरकारले ध्यान देला भन्ने अपेक्षा गर्ने हो हामीले, त्योभन्दा बढी भन्ने कुरा रहेन। एउटा चाहिँ मैले अहिले यहाँहरूलाई जानकारी गराउनै पर्ने कुरो चाहिँ के छ भने भोलि देशभरि हुने हाम्रो चुनावी कार्यक्रमहरू यहाँहरूलाई थाहा नै छ। त्यो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको छोरा प्रचण्डको छोरा प्रकाशको यो असामयिक निधनपछि के हुन्छ भन्ने टिप्पणीमा चाहिँ त्यहाँ रहनुभएका नेताहरूले त्यहीँ पनि सल्लाह गरेर कार्यक्रम केही पनि नरोक्ने, सञ्चालन गर्ने भन्ने भएको छ। देशभरि कार्यक्रम हुन्छ। भोलि कमरेड प्रचण्ड पनि सम्भवतः चितवनको कार्यक्रममा उहाँ पनि जानुहुनेछ, बोल्ने स्थिति हुन्छ हुँदैन थाहा छैन। तर सहमति चाहिँ भएको कुरा चाहिँ के छ भने सबै भोलि देशभरि हुने कार्यक्रममा सुरुवात चाहिँ प्रकाश दाहाललाई श्रद्धाञ्जली दिएर गर्ने, पहिला सुरुमा श्रद्धाञ्जली गरिन्छ, त्यसपछि चुनावी कार्यक्रम अगाडि जान्छ भन्ने भएको छ। यो चाहिँ सूचना सम्प्रेषण गरिदिनु भयो भने दुवैतिर सजिलो हुन्छ जस्तो लाग्छ। म यति मात्रै भन्न चाहन्छु। धन्यवाद।